यस्तो मस मस।
कलर मजाको नि।
आमा हो। नाइस। बहिनीको लागि।
अहिलेसम्म पनि तपाईँहरूले बिर्सिनु।
हेलो नमस्ते फ्याफुल्ला, टासी देले दर्शन, welcome to my new vlog। मलाई आशा छ हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है, खुसी भनिदिनु पर्यो।
नमस्ते सबैजनालाई।
ओके, अनि हिजोको भ्लग त हजुरले हेर्नुभयो होला नि होइन, ल्याब्रोसीमा एन्ड गरेको थियो भ्लग है। अनि त्यसपछि चाहिँ अहिले चाहिँ म जाँदैछु कहाँ हो भन्दाखेरि चाहिँ त्यहाँ नगएको निकै दिन भयो नि त है। भरत दाको आपालाई भेट्दै भरत दाको पनि केही अलिकति क्यास टु पठाइदिनु भएको छ हाम्रो परिवारले। कसले पठाइदिनु भयो त्यो पनि भन्ने हजुरलाई।
अन्त भरत दाको आपाको पनि आँखाको अपरेसन भइरहेको छ अरे।
यस।
हामी कति भयो, कस्तो एक महिनाभन्दा बेसी भयो भरत दाको नगएको माथि। बिजीको बिजी, बिजीको बिजी।
चक्का जाम भएछ त यहाँ त। त्यस्तै भयो होइन, हामी पनि बिजी, भरत दाको पनि बिचरा आफ्नै अब त्यस्तै छ, यताउति गर्नै पऱ्यो बिचराले, गरेन भने हुँदैन, साह्रो छ होइन जिन्दगानी। दर्पण छाया एकछिन वेट गर्नुपर्ने छ, त्यहाँ अनलोडिङ हुँदै रहेछ, पर्ख्यौँ है त, टाटा टुटुट नगरौँ है। भाइले अलिकति सारिदिनु भयो अगाडि, त्यसले गर्दा हामी निक्ल्यौँ सर है। Thank you भाइ। त्यस्तो क्या मेरो चाहिँ सिन चाहिँ अब त्यो जबरजस्ती मान्छेलाई टाटा टुटुट पार्ने सार्ने छैन क्या, बिचराले आफै साइड गरिदियो हल्का thank you भन्ने हुन्छ दा भन्नु बिचरा, त्यस्तो क्या कथा। Yes, okay then let's go to
Bhum Bhum.
भरत दाकोतिर हामी हाजिर भइसक्यौँ, तर भरत दाको गाडी छैन रहेछ है। भरत दाले लास्ट एउटा लोकल छ दिदीको भाइ, त्यो गरेर आउँछु ल भन्नुहुँदैथ्यो, सायद आउनु हुँदै होला कि के हो। हो आमालाई त हामीले देखिहाल्यौँ झ्याम्मै हो, अब तपाईँहरूलाई पनि देखाउँ आमालाई निकै दिन बाद के गर्नु हुँदैछ हाम्रो आमालाई है। भरत दाको हवेली दामी छ, हरियाली छ त अन्त। आमा कति बेलाको भाउजू यो, बिहानको कि बेलुकाको?
अघि यिनीहरू आएर खाना खाएको।
अलिकति कल बन्द गर्नुहोस् त पहिला, अब पानीको आवाज बन्द हुन्छ कि, अब तपाईँले जे भन्दा नि हुन्छ।
नमस्कार युट्युब फ्यामिली सबैजनालाई।
सबैजनालाई। ओके, आपा हुनुहुन्छ होइन? ए त्यो त आपालाई पनि भेट्नु पऱ्यो। पिकु, पिकु र मिकु, ए यो त सानै रहेछ।
यो सबैभन्दा सानो हो नि त, यो दुईजना एउटै बङ्गालको।
यसको नाम चाहिँ हो पिकु। ए पिकु पिकु पिकु, आमा गतिलो भएछ है। पिकु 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 पिकु।
ठुलो भएछ है।
अँ यहाँ छ अर्को। यसले त चल पाउँदैन, यसले चाहिँ बुझ्छ नाम। पिकु ल। आमा हो जाउँ आपालाई भेटिहालौँ। त्यसले त बुझ्दैन त अन्त। ल ल ल पत्ता खा खान ए पर्खी यतापट्टि ल ल ल खोइ खतम। अलिकति ह्यान्ड वास गर्छु है म पनि कि, त्यसपछि आपालाई भेटौँ। खोइ आखे?
छैन।
कहाँ जानुभयो?
थाहा छैन।
थाहा छैन? हो र? ल स्याबास, आशीर्वाद।
खोइ आपा? के भनेको?
खोइ कुनै कता जानुभएको छ?
ए हो र? ए छैन त अन्त।
भाउजू खोइ आपा?
ए
बिमारी भेट्नु आएको त छैन, बिमारी नै गायब।
छैन त अन्त। आमा हेर के दामी भएछ, मजाको भएछ होइन? छैन त आपा त अन्त।
टोइलेट गयो होला, टोइलेट लट्ठी छ।
छैन टोइलेटमा पनि।
कहाँ टोइलेटमा त म गएर आएको अहिले।
होइन यतापट्टि।
सर्ट को नि त नि?
मजाले फैलिन्छ है तिमीहरूले लिएर आएको।
दामी भएछ है, झिरिरी भएछ, मस्त मस्त छ नि यो त। यस्तो मस्त मस्त।
उयोबाट लिएर आएको, कहाँबाट लिएर आएको?
कहाँ कहाँबाट ल्याएको बिर्सेँ।
उयोबाट हौ।
बिङबोङ।
बिङबोङको तल्लो त्यो भाइ लडेर क्या त्यो ढाड उयो भएको थियो नि।
हिँड्नु नसक्ने।
आपा चाहिँ कहाँ जानुभयो खासै बुझिनँ त मैले। भाउजू, आपा कहाँ जानुभयो? ए, आपाको टिभी नि यता ल्यायो तपाईँहरूले? आपाको टिभी।
अहिले होइन, अस्ति माथि जाँदा
ए।
राखेको।
ए, माथि बहिनीकोमा जाँदाखेरि रिमोट त अन्त त्यहाँ कोही बेला पकाइ पठाउँला नि फेरि सब्जी सम्झेर। यसको मात्रै
अहिले भर्खर हेरेर चाहिँ।
ए अँ, कोही बेला फेरि त्यो किचनमा क्या अचानक सब्जीहरू सम्झेर पकाइ पठाउँछ, त्यहाँदेखि फेरि गयो। भरे बेलुका रिमोट खोज्यो, रिमोट त भेटेन, ला सब्जी पो खाएछ हामीले भनिरहेको क्या। त्यस्तो हुन्छ किचनतिर कि फ्रिजमा हालिराख्नु।
रिमोटको सुप खान्छ हौ।
एकछिन पर्खिनु, आपा कहाँ जानुभएको छ? हाम्रो भरत दाले दिनु पऱ्यो अब हाजिरी, आइपुग्नु भयो बिचरा दा हो।
नमस्कार सबै युट्युब परिवारलाई।
एकदमै सन्चै छ।
बादमा है, धेरै धेरै सन्चै। अब गर्मी त आज त अब मधेसलाई जिताउने चा भइरहेको छ।
गर्मी कतिको छ? कतिवटा मार्नु भयो?
कहाँ मार्नु अब, त्यो बोनी नभई बसिरहेको थिएँ, त्यो दिदीले अब त्यो महिना सिस्टममा एक दोकान पुऱ्याइदियो नि सामान भनेर त्यही गरेर यस्तै।
त्यही त अघि देखाइदिनु पऱ्यो तपाईँलाई स्ट्यान्डमा भनेर सोचिरहेको थिएँ मैले कि। भरे तपाईँ फेरि म निक्लिँदाखेरि तपाईँ सट्टै जानुपर्छ त्यहाँ।
दिदीको एउटा।
यहाँ अब सानोबाट तपाईँलाई अघि मैले भनेको थिएँ, तपाईँको आज एउटा सानो बर्थडे छ है दा भनेर क्या। बर्थडेको क्या।
Happy birthday.
Happy birthday.
एकदम thank you.
Birthday हो। ए, कतिको चाहिँ बर्थडे छ? पहिले भन्नु पऱ्यो, अन्दाज मात्रै लाउनु पऱ्यो यहाँ।
अब कति छ?
कति छ?
मलाई पराएर।
भन्नु पऱ्यो नि, पारा आएन भने।
अब कति छ? सरप्राइज।
कसले पठाइदिनु भएको थियो?
यो चाहिँ पठाइदिनु भएको हो, पर्खिनु है।
गर्नु है।
गर्दै गर त।
1, 2, 3, 4, 5 है। फेरि राम्रोसँग गर्नु त, सबै मऱ्यो। 1, 2, 3, 4, 5, 5000 ज्याम्मै फ्रम सिक्किमबाट हो। कसले पठाइदिनु
यो चाहिँ मिस्टर टी काल्देनले गेजिङबाट चाहिँ उहाँको छोरा लेट रिन्जिङ डाडुल काल्देन, उहाँको चाहिँ 6th death anniversary, बित्नुभएको छोराको 22 अगस्तमा चाहिँ 6 वर्ष पुगेको अरे, छोराको नाममा पठाइदिनु भएको।
6 वर्ष भएको रहेछ होइन। अनि हाम्रो काल्देन सरले चाहिँ पठाइदिनु भएको है।
एकदमै है काल्देन सरलाई एकदमै धन्यवाद हृदयबाट है।
अलिक जोडले भन्नुहोस् है।
अब त्यस्तै छ अनि र तपाईँको छोरा है?
छोरा।
छोरा बित्नु भएको रहेछ है। तपाईँको छोरा राम्रो राम्रो जग्गामा है, अब एउटा राम्रो भएर जन्म लियोस् है, शान्ति होस् र तपाईँहरूलाई पनि एकदमै शान्ति होस्।
अलिक जोडले भन्नुहोस्।
र मलाई यस्तो दुःख तपाईँले भाइसँग हिँड्दा यताउता गर्दा देखेर है, मलाई पनि अब धेरै दुःख थियो।
अहिलेसम्म पनि बिर्सिनु भएको छैन रहेछ।
अहिलेसम्म पनि तपाईँहरूले बिर्सिनु भएको छैन रहेछ। के गर्नु अब, आफ्नो पनि यता हुन्छ कि भनेर गर्नु पऱ्यो। र हाम्रो बोस बसन्त भाइको पनि अब अलिकति जिम भुँडी लागेर अब स्लिम गर्दैछ र अब उसलाई पनि त्यति टाइम मिल्दैन है। अब समयमा हामी फेरि एकजुट भएर हामी सेवा हिँड्नेछौँ, एकजुटै छ।
एकजुटै छ नि। हिँड्छौँ, अहिले त्यस्तै
तर अब मन त एकजुटै छ, तर अब आफ्नो आफ्नो के के केमा बिजी भएर है। र पनि हामी अब परेको बेलामा त हामी एकजुट भएर काम गरिरहेका छौँ, गरिरहनेछौँ भनी तपाईँहरूलाई सबैलाई है सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आबा, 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 एकछिन आउनुहोस् न, यता आउनुहोस् न। अनि एकदमै म पनि त्यही भन्न चाहन्छु, म पनि मेरोबाट पनि एकदमै काल्देन सरको पुरा परिवारलाई नै यो मुटुबाट झ्याम्मै माया छ। भरत दालाई 5000, मलाई 5000 पठाइदिनु भयो, एकदम thank you so much हजुरको पुरा परिवारलाई है। अनि पैसा त अब कदमै पछि चाहिन्छ, तपाईँहरूलाई थाहा नै छ है। पहिला पहिला त म राख्दैन थियो, त्यो पठाइदिनु भएको पैसा पनि मैले के अरे डोनेसनै गरिदिन्थेँ, तर एकदमै जरुरत हुँदो रहेछ अहिले आजभोलि राख्नु थालेको छु, तपाईँहरूलाई थाहा छ। एकदमै तपाईँहरूले सोचेर सम्झेर पठाइदिनु भयो, एकदम धन्यवाद। हजुरको छोराको आत्मालाई एकदम शान्ति होस् है, राम्रो जग्गामा उहाँले जन्म लिएको होस् है, जबसम्म उहाँले सास फेर्नुहुन्छ तबसम्म एकदम बिन्दास जिउनु सकोस् क्या, एउटा पनि रोग नभइकन, त्यो भन्न चाहन्छु। एकदम धन्यवाद भन्न चाहन्छु। आजै छ हजुरहरूको पैसा है मेरोमा है, हजुरले हिसाब किताब राख्दै गर्नु पऱ्यो। लु ढोक अब। अन्त तपाईँको त अन्त क्याटरेक्टको अपरेसन गरेर त बुढो त यसो भेट्नु जानु पऱ्यो, छैन त अन्त कता?
म एकछिन उहाँ पर गएको थिएँ।
अब बेसी क्लियर भएर अहिले चाहिँ छ्याङ्गै देख्नु थालेर हिँडाइ ज्यादा फेरि।
देखेँ, अब चस्मा बेगर चाहिँ अलिक उयो हुँदैछ कि।
अहिले सेट हुनुपर्छ नि त अन्त।
हजुर।
कति दिन भयो भन्नुहोस् त अपरेसन भएको?
आज
22 डेज भयो।
अन्त अलिक याद गर्नु पऱ्यो नि, चस्मा खोइ तपाईँको?
छ।
त्यसरी केयरलेस गरेर अहिले डाइरेक्ट उज्यालोहरूमा हिँड्नु
अहिले त ब्ल्याक लगाउँदैछु।
अन्त के हुन्छ, ब्ल्याक त लाउनुपर्छ त अन्त।
हजुर।
त्यो लाएर हिँड्नु पऱ्यो नि त, हो। अन्त केही ल्याएन छोराले, सानो बरु।
किन चाहिँ?
मेरी मात्रै। ल।
हुन्छ।
अरू केही ल्याउनु सकेन। ठिक छ होइन?
धन्यवाद।
अन्त हुन्छ अब। अन्त अब धेरै दिन बाद आएको कस्तो लाग्यो?
आज।
धेरै दिन बाद आजै आएको।
त्यही त, म अस्ति।
तपाईँ पनि आजै आउनु भएको होइन?
म आज आएको।
हो। माथि छोरीकोमा
आज लास्ट चेकअप गरिओरिकन।
ठिक छ है। म पनि आउने साथै अलिकति अब दिइहालेँ भाउजूले। आजकल कालो खालको बनाउँदो रहेछ नि। हो?
हो।
सेतो चाहिँ अस्ति तपाईँ हुँदा यहाँ बनाइदिँदै थियो तपाईँको लागि। अहिले तपाईँ छैन भनेर चाहिँ कालो बनाउँदो रहेछ कि। म पनि अहिले चान्समा मारिदिएको अलिकति। लिएँ त ब्ल्याक कफीको मजा।
त्यो चस्मा त लगाइबस्नुपर्छ। त्यो चस्मा लगाइबस्नुपर्छ, धुलो पस्छ।
अहिले घाम अस्ताएपछि पर्दैन।
रेस्ट गरिबस्नु न आपा, आँखालाई रेस्ट।
22 दिन लाउँदा त।
आफै डक्टर भएर हुँदैन। यो चस्मा लाउनु भनेको छ, अहिले लाउँदै गर्नु, बिस्तारै बिस्तारै सबै ठिक हुन्छ। ल।
हजुर।
बिचरा आपाले मलाई कहिले पनि फेरि भाउजू भाँडा चाहिन्छ नफ्याँक्नु। अन्त कान अलिक कम्ती सुन्छ नानी, मलाई एउटा मेसिन किनिदेऊ न नानी, मेसिन किनिदेऊ भन्नुहुन्छ। भरत दासँग कुरा गर्दा के गर्नु भरत दा, यो उयो आपालाई कान सुन्ने मसिन ल्याउनुहोस्, के के हुन्छ अरे?
खै अब पहिला ल्याइदिएकै हो त, यताउता त्यो कहाँबाट ऊ बुहारीले निकालेर फ्याँकिदिइ त हालेछ राजामा जाँदा।
त्यस्तो रहेछ हो।
बेसी सुनेर।
अन्त तपाईँले त्यो मेसिन ल्याइदियो निकालेर फ्याँकिहाल्छ अरे अन्त।
त्यो त फिट भएन।
फिट भएन। फिटवाला चाहिँ लाउनुहुन्छ।
हजुर।
ल, अब यहाँ हेरिराख्नु भएको छ कतिजना परिवारले।
हजुर।
अब फिट हुने ल्याइदियो भने चाहिँ के गर्नु हुने?
लगाउँछु।
त्यो चाहिँ फेरि यस्तो हो नि, त्यो चाहिँ यस्तो खालको हुन्छ, कतिवटा चाहिँ राम्रो। यहाँ तपाईँले खड्याक्कै लायो, मेला ग्राउन्डमा डुङ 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 फुटबलहरू हुन्छ नि, त्यो पनि तपाईँले सुन्छ यहाँ।
हजुर। हजुर।
यस्तो। हुन्छ अब ल, अहिले भेटौँ।
एकताल अब यो कानको लागि ठ्याक्कै बन्द भयो दुइटै।
पक्रिनु।
बिस्तारै बोलेको त सुन्दै सुन्दैन। अन्त एकताल चेक गरौँ भनेको हस्पिटल गएर।
अँ, त्यो राम्रो। मैले पनि अस्ति डक्टर गएर मैले पनि कलर गरेँ नि। यहाँदेखि उता चाहिँ कालो एकदमै राम्रो देखेन कि, अन्त यो यहाँदेखि उता चाहिँ कलर गरेँ। कस्तो छ? यति दुइटा गरेको 6500 रुपियाँ अरे। 6 महिनासम्म बस्छ अरे।
यो?
अँ, कस्तो लाग्यो हेर्नु त कलर?
राम्रो।
तर उकिनु थाल्यो नि यहाँ, यो देखाउनु। उकिनु थाल्यो नि, हो, उकिनु थाल्यो नि, सुरु भयो नि उकिनु।
सुरु भयो।
ट्याटु, ट्याटु।
हो, ट्याटु।
चिन्दैन यो अब।
चिन्दैन, तर के हो के हो, कलर गरेको भने चिन्छ?
चिन्दैन।
चिन्दैन नि, यहाँ उकेकोले मात्रै चिन्छ है।
अँ, त्यति।
हेर्नु त, अलिक लाइटले छेउमा आपाले देखाइदियो। यहाँ हेर्नु त, यो उकिँदैछ हो।
हो, हो,
यो उकेकोले मात्रै चिन्छ नि।
त झट्टै त देख्दैन।
अँ, झट्टै देख्दैन है।
हजुर।
फरक त फरकै छ नि, होइन?
एकदम।
के राम्रो लागेन तपाईँलाई?
एकदम कलर मजाको नि।
मजाको छ कलर है?
उसले कहाँ यो कलर गरेको भनेर भन्दैन नि।
यो सेतै राम्रो कि कालो राम्रो?
यो राम्रो नि।
यो राम्रो? ठिक छ। अर्को पालि त आँटै डार्क गर्नु पऱ्यो है।
हजुर।
होइन? अस्तिको भन्दा अलिक के छोरा अलिक घटेछ कि बलियो भएछ, के भएछ?
अझै अलिक मसल्सहरू त बढेको जस्तो लाग्यो। हजुर।
ल, आपा, आशीर्वाद चाहिँ बनाइराख्नु।
ल, ल, ल।
मसल चाहिँ बढाउनु पाए नि भयो।
हजुर, हजुर।
ट्याम्मै होइन आपा?
हो नि।
खडाक्कै गरेर यसो मात्रै गरेर राति दैलो छेउमा यसो मात्रै गरेर उभिदिइरहँदा त अन्त तर्सेन अन्त। होइन? सट्टै फेरि क्या यसो मात्रै गरेर क्या, बाई मात्रै भनिदिइरहेको क्या। ठिक छ, कलर चाहिँ ठिक छ नि त?
हजुर, एकदम गुड कलर।
आज धेरै दिन बाद भेट खुसी लाग्यो।
धेरै दिन।
फेरि कहिलेतिर आउँछु नि ल
म पनि गुफा पसेको जत्तिकै यो 22 दिन त।
हजुर।
अन्धकारभित्र।
होइन, अब आफ्नो आँखाको लागि अब त्यो गर्नै पर्यो नि त।
बत्तीहरू हेर्नु छैन। हजुर। हजुर।
हो, अब फेरि त्यति नाथे त्यो 22 दिन नबसेको भए तपाईँ फेरि आज दिन 24-25 दिनसम्म फेरि देख्दै नदेख्ने हुँदा कस्तो हुन्छ? बरु 22 दिनसम्म गुफा पस्यो।
हजुर।
22 दिनदेखि 23 दिनदेखि त देख्नु थाल्यो नि त तपाईँले।
हजुर।
यताबाट हरियो परियो यताउति हिँड्नु थाल्नु भयो नि त, होइन? अन्त त्यो पुरै केयरलेस गरेर अस्ति दिनै केयरलेस गरेको भए त आज पनि देख्ने थिएन नि त।
हो नि।
देख्ने थिएन। त्यसले गर्दा चाहिँ अलिक चस्माहरू अहिले कति दिन लाउनुपर्छ, लाउँदै गर्नुहोस् ल।
हजुर।
हुन्छ आपा, अहिले भेटौँ है। हुन्छ।
रेस्ट गर्नु आपा।
धेरै लामो कुराकानी भयो आपासँग, अलिकति कफीको मजा लिँदैछु हो। खोइ तपाईँको चिया फिनिस। अन्त आज अचानक पाँच आउँदा त धेरै राहत।
एकदम धेरै राहत मिल्यो।
राहत। हेर्नुहोस् न भरु त अब गरमले खलखल भएर अनुहारहरू त टल्केको।
सामान लोड हो आफै, अनलोड आफै, के गर्नु, गर्नु पर्थ्यो अब, खट्नु पऱ्यो।
धेरै राहत।
धेरै राहत भयो एकदमै सबैलाई, सबै फ्यामिलीलाई है धन्यवाद, झ्याम्मै माया छ।
एकदमै धन्यवाद छ मुटुबाटै, झ्याम्मै माया छ। ओके ल, म पनि त्यही भन्न चाहन्छु हजुरहरूलाई एकदमै झ्याम्मै माया है। हाम्रो प्यारो भाउजूले यहाँ के बनाउनु हुँदैछ? वा भाउजू, प्यानकेक नाइस। बहिनीको लागि यो चाहिँ के हो? के हो नाम भन्नु न? आलुको सब्जी, आलुको दाल।
यो आलुको दाल।
ओके, अनि तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ पाँच आएकोमा?
धेरै धेरै धन्यवाद तपाईँहरूले हाम्रो दुःख बुझिदिएकोमा। अब नानीको स्कुलको पनि दिने बेला भइसक्यो, अनि त्यही कारणले गर्दा धन्यवाद।
ए स्कुलको दिन त्यहाँबाट ठिकै हुन्छ अब?
अन्त स्कुलमा यसको आइसिएससीको दिनुपर्छ नि अब।
ए हो, कति दिनुपर्छ?
अब भनेको छैन,
त्यहाँबाट दिन्छ? ए राम्रो भयो है, ठक्कै है।
अब त्यहाँ थप्नुपर्छ। कसैले त 12,000 दिनुपर्छ भन्दैछ।
ल भाउजूले मुख फुस्काइहाल्नु भयो, अब को नै आयो भने चाहिँ आयो। ल जिब्रो मात्रै निकालिदिनु, मुख फुस्कायो भनेर अब। ओके, यहाँ कफीको मजा लिइहाल्ने। आयो आयो आयो, ढोलोको स्पेसल आयो। यस्तो छ नि त यहाँ चाहिँ आउनु हुँदैन क्या, भाउजूले माया गरेको नि स्पेसल हो।
वा भजा खानु न।
दिउँसो लन्च गरेको छैन नि त उसले, अघि भोक लाग्यो त भन्दै थियो। स्पेसल आइसा दामी मिठो दुधको चिया, आलुको दाल एन्ड मेरो त छैन।
बसको त भोलि लागिहाल्छ फेरि।
बस the fruit diet.
त्यहाँदेखि प्यानकेक, गिलो रोटी, नाइस सुपर। यस्तो गरिदिनु पऱ्यो नि यता हेरेर अन्त। लाजवाब हौ, यस्तो हुनु पऱ्यो हात, यस्तो हुनु पऱ्यो नि त हात, होइन?
लाजवाब। भन्छ भन्दिनँ भने खानु मन लागिरहेको छ कि
यसो गर न अन्त दामी देख्छ त, होइन त?
भोकै भइरहेको बेलामा।
गर त, लाजवाब।
लाजवाब।
यस आपा, हामी हिँड्यो है अब। ल कहिलेतिर हुन्छ निक्लिउँ ल।
हुन्छ हुन्छ हुन्छ,
बाई आपा, फेरि भेटौँ ल। हुन्छ लु,
भेट्दै गरौँ।
बाई आपा,
हुन्छ आपा, हुन्छ बाई आपा।
बाई बाई।
ल हुन्छ हुन्छ।
बाई बाई।
बस्न पनि बस्नु ल।
ल चस्मा एकपल्ट लगाइदिनु त, तपाईँको चस्मा लाउनु नि एकपल्ट।
ए ओभर रहेछ त चस्मा पनि।
आमामामामा, यो हो नि त लाउनु पर्ने खास चाहिँ। यो लगाएर चाहिँ माथि प्याराग्लाइडिङ
भ्याम देख्दैछ भ्याम भ्याम।
हजुर
साट्टै प्यारासुट उडाउने हो नि त यो लगाएर चाहिँ, होइन? हुन्छ आपा, ल बाई।
हुन्छ, बाई बाई।
हुन्छ हुन्छ हुन्छ।
आउँछु ल आपा फेरि ल एक दिनमा।
हुन्छ।
ल बाटो त है अब हामीले सिधै घरतर्फ है त। मिठो कफी ल ढोलुले उडाइहाल्यो।
ओके,
भेटौँ फेरि।
के भनेको उडाइहाल्यो भने चाहिँ।
टी काल्देन सरलाई एकदमै मुटुबाट धन्यवाद है त। मलाई यति साह्रो अब लोन तिर्नु थियो 1-2 दिन पछाडि, कहाँबाट के गरौँ भन्दै थिएँ है। अब बसन्त भाइसँग हिँडेर राम्रो काम गरेर भगवान्ले नै अब पठाइदिएको जत्तिकै है टी काल्देन।
आइसियु भन्छ नि क्या, आइसियु आइसियु गरिरहेको हुन्छ नि त मान्छे।
हजुर, त्यो चाहिँ एकदमै
त्यही कारण त ट्याङ्गै राम्रो काम गरेको हुन्छ नि त। घन्टी अस्ति बजिरहेको थियो।
हाम्रो त्यही नै त हो, हाम्रो हामी त्यही सोच्छौँ त होइन।
हाम्रो परिवारहरूको तपाईँहरूको पनि घन्टी एभ्री डे बज्छ है, राम्रै हुन्छ काहीँ न काहीँ।
एकदम एकदम।
ल आमा, धेरै दिन बाद ल
के भन्ने भाइ?
ठिक छ, गयो ल बाई।
बाई भाउजू, बाई
ल भन्नु बाई।
Okay boss, okay.
by by By.
पैसा पनि जाने
त्यहाँसम्म
आम्बा खतम। ए पानी भरेछ त।
भऱ्यो टाटो।
ल बाई, See you.
ओके त, हुन्छ ल बाई त, see you.
God, कस्तो गरम।
हामी पुग्यो घरतिर है। फुल लाइट अन गरेर चाहिँ भ्लग पनि एन्ड गरौँ होइन। अनि घर पुग्ने साथै ढोलोले चाहिँ तल गएर बेलुकाको डिनरको तयारी गर्दैछ हो। केटाले चाहिँ मनतातो पानीमा चाहिँ टावल भिजाएर चाहिँ नुहाएन, तर त्यसले पुसपास चाहिँ गऱ्यो मजाले, किनभने पुरा पसिना आएको थियो अघि मलाई होइन। पसिना चाहिँ झ्यापझ्याप भएर सुत्नु चाहिँ मन पर्दैन नि त। हुन त पसिनाको त्यस्तो स्मेल त आउँदैन, तर पनि निन्दा लाग्दैन नि त है। त्यस्तै हो। अनि एकदमै जाडो भइरहेको छ मलाई, जिरिङ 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 भइरहेको छ, ज्वरो खतरा है। या त्यस्तै हो, आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु। अझै छ हजुरहरूको पैसाहरू हिसाब किताब याद गर्दै गर्नु होला है। Yeah thank you for watching this video. Okay, bye and take care, love you to family.